देशमा चाहिँ नयाँ शक्तिहरूको उदय भएको छ। त्यो एक किसिमले अहिलेको अवस्था यो चुनाव के हो त परम्परागत रूपमा जो तीन दल छ, त्यो तीन दल भने राजसत्ता या राजशक्ति जसको हातमा छ पुरानो शक्ति र नयाँ शक्तिको बीचको यो सङ्घर्ष हो। यो चुनावले धेरै कुरालाई चाहिँ सङ्केत गरिरहेको छ र धेरै कुराको चाहिँ यो उसले निर्णय दिनेछ। नयाँ शक्ति जो परिवर्तन चाहन्छ, व्यापक परिवर्तन चाहन्छ, समानता चाहन्छ, अधिकार चाहन्छ र विभेदहरूको अन्त, जो कि जनआन्दोलनको दौरान पनि र मधेस आन्दोलनको दौरान पनि जुन कुराहरूको माग भएको थियो र जुन संरचना भएको छ अहिले, सङ्घीय संरचना, त्यसबाट पनि यो जनजातिहरू, हामी मधेसीहरू, हामी सन्तुष्ट छैनौँ। यो संरचनामा पनि हामीले परिवर्तनको माग गरेका छौँ र त्यो परिवर्तन नभएसम्म, त्यसै कारण संविधान संशोधन संरचनासँग पनि सम्बन्धित छ र जुन मूल कुरा विश्वव्यापी रूपमा लोकतन्त्रमा मानिएको सिद्धान्त हो कि प्रतिनिधित्व चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्छ र क्षेत्र निर्धारण जनसङ्ख्याको आधारमा हुनुपर्छ। तर त्यो सब कुरा पनि त्रुटिपूर्ण अहिलेसम्म देखिएको छ। जुन संरचनाहरू तयार भएको छ, चाहे त्यो स्थानीय तहको र प्रतिनिधि सभाको, त्यो फुल्ली जनसङ्ख्या आधारमा, पूर्ण रूपमा जनसङ्ख्या आधारमा चाहिँ भएको देखिँदैन।